नमस्कार, म हास्य कलाकार किरण केसी ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
हामी जनताले सुन भनेको त तोलामा पो जानेका थियौँ। फलानाको छोराको बिहा छ, छोरीको बिहा छ, यति तोला सुन चाहियो भन्थे। अहिले त यो देशमा त सुनको तस्करी यति रहेछ कि त्यो तोलामा होइन रहेछ नि त, किलोमा पनि होइन रहेछ, क्विन्टलमा पनि होइन रहेछ, यो त टनमा पो रहेछ। टन पनि 1 टन 2 टन होइन रहेछ त, 38-38 टन सुन तस्करी हुँदो रहेछ। सरकारमै बसेका मान्छेहरूले, ठुला ठुला प्रशासकहरू यसमा जोडिन रहेछ। आज कसले तिनीहरूलाई कस्टडीमा हाल्यो? जब यो देशमा केपी ओलीको नेतृत्वमा सरकार बन्यो, यी सुन चोरहरू कहाँ छन्? अहिले जेलको हावा खाँदैछ, अरू अनुसन्धानको क्रम अगाडि बढ्दैछ। मलाई हिजो उहाँहरूले के गर्नुभयो त्यो ठुलो कुरा थिएन। यो विभाजित आन्दोलनलाई एकजुट गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। यदि प्रचण्डजीलाई मैले हिजोको कुरा सम्झेर चुनाव लडेर उहाँलाई साथ नदिएको भए उहाँ हार्नुहुन्थ्यो, उहाँ हारेको भए यो आन्दोलन एकता हुने थियो। त्यसैले पनि आन्दोलनलाई उहाँलाई भन्दा पनि आन्दोलनको एकतालाई लाग्नको निम्ति मैले उहाँलाई जिताएँ। म खटेको हुँ, लागेको हुँ। र भविष्यमा पनि अब हामीले के पायौँ भन्ने प्रश्न आजभोलि म देख्छु, म छक्क परेँ। यति ठुलो पार्टी पाएका छौँ, यहाँभन्दा पाउने के हो? यति धेरै जनताको मत पाएका छौँ, त्यहाँभन्दा पाउने कुरा के हो? रावणले अन्तिम बेलामा एकजना मान्छेलाई भनेर रामलाई सोध्न गएका रहेछन्, रावण तपाईँ वीर शत्रु, तपाईँले धेरै चिज गर्नुभयो, अब यो मर्ने बेला अन्तिम चिज तपाईँले भन्नु के छ भन्दा, हेर राम, तिमी भन्दा म ठुलो विद्वान हुँ, म पुलस्त्य ऋषिको नाति हुँ, बलमा पनि तिमी भन्दा म बलियो नै, तिम्रो त सुनको एउटा सानो थाली होला, केही चिज होला, मेरो त सहरै थियो, मेरो त देश नै सुनको थियो। ज्ञान बुद्धि विवेक विज्ञानमा म तिमी भन्दा पनि म बलियो। तर राम, तिमी किन जित्यौ भने तिम्रो पक्षमा तिम्रो भाइ थियो लक्ष्मण, म किन हारेँ भने मेरो भाइ तिम्रो पक्षमा थियो। ठिक त्यस्तै गरी अब यो पछिल्लो पटक चाहिँ हामी कम्युनिस्टहरू लडेर अर्काले फाइदा खाएको छ, हामी आपसमा लडेका छौँ, कम्युनिस्ट कम्युनिस्ट दाजुभाइ त मिल्नुपर्छ भन्ने खालको कुरा अब त्यो पक्षले महसुस गरेपछि हामीले पूर्वाग्रह लिनुपर्ने त भएन। त्यसैले मैले अब हिजोको भुललाई क्षमा दिएर उहाँहरूले भुल गर्नुभयो, त्यसलाई पश्चाताप गर्नुभयो, यो गलत हो भन्ने कुरा महसुस गरेपछि अब प्रतिशोध लिएर राजनीति चल्दैन। यहाँको तन्तु दशौं इन्द्रिय खुले जस्तो लाग्यो। त्यसपछि यो चाहिँ गलत भइएछ, हामीले काङ्ग्रेससँग मिलेर जित्न सकिँदो रहेछ भन्ने उहाँहरूको होस खुल्यो। होस खुलिसकेपछि ल अब हामी मिलौँ भनेपछि त उहाँहरूको भ्रम नफार्नु थियो, व्यक्तिसम्म हाम्रो रिस्ता थिएन। अब पछिल्लो चरण प्रचण्डजी चुनाव लड्ने कुरा हुनुभयो, प्रचण्डजीले बाटो गलत लिनुभयो होला, तर ध्येय त समाजवादमै पुग्ने थियो, अल्मलिनु भएको थियो, हिँड्ने कुरामा फरक थिए, तर अब हामी मिलेर जानुपर्छ भनिसकेपछि त्यो मान्छेलाई जिताउनुको कारण के हो भन्दाखेरि कम्युनिस्ट पार्टीलाई एकता गर्नु। हिजो बाटो बनाउने ठेकदारहरू ठेक्का पाल्ने, ठुला ठुलालाई खुवाउने अनि बाटो अलपत्र छोड्ने, हिलम्मे गाडी बिग्रिने स्थितिमा अहिले यो सरकार आएपछि ठेक्का लिएर काम नगर्ने ठेकदारहरू रुवाबासी चल्या छ, अहिले जेलको हावा खाँदैछन्, कि काम गर्नु पर्यो कि जेल जानु पर्यो। अहिले त नारायणीमा त्यति दाउरा आउँदैन। पहिला मैले दाउरा चाहिँ यही नदीका दाउरा, त्यो पानी भेलमा जति बाढी आउँथ्यो त्यो बाढी आउँदाखेरि मैले दाउरा तानेर वर्षभरिको दाउरा पुर्याउँथेँ घरको। त्यति मात्र होइन, मैले एकपटक त 3 गाडा दाउरा बेचेँ आफूलाई पुऱ्याएँ। त्यो बाढीमा आउँदा के देखिन्थ्यो भने त्यो बगेर आएको बेलामा तपाईँले जे भेट्नुहुन्छ तान्नुपर्छ। त्यहाँ सिउँडी पनि आउँथ्यो, त्यहाँ राम्रो साल पनि हुन्थ्यो, त्यहाँ कुखाट भेलर पनि हुन्थ्यो, त्यहाँभित्र अरू झिझा मिजा पनि हुन्थ्यो। अब तपाईँले राम्रो राम्रो छान्छु भन्न थाल्नुभयो भने अरू त बगेर गइसक्थ्यो। त्यसैले तपाईँले के गर्नुहोस् भने जे आछ त्यसलाई झ्याप समात्नुहोस्, अँगालो हाल्नुहोस्, किनारमा फाल्नुहोस्। जे आउँछ झ्याप समात्नुहोस्, फाल्नुहोस्, किनारमा फाल्नुहोस्। किनारमा फालेपछि त बगेन। अनि त्यसपछि राम्रो नराम्रो के छ छानेर लयो भयो नि घर, नराम्रा चिज फालिदिए भयो।
त्यस्तै गरी यो आन्दोलन रूपी बाढीमा पनि धेरै चिज बगेर आएको छ। यसभित्र राम्रा चिज पनि छ, नराम्रा चिज पनि छ। हामी यसलाई एकताको प्रक्रियामा अगाडि बढ्दा राम्रा चिज जोगाउँछौँ, नराम्रा चिज जान्छन्, आफै फालिन्छ, सेलिन्छ, किनारा लाग्छ।
2074 चाहिँ हाम्रो नेपाली राजनीतिमा इलेक्सन इयर, चुनाव वर्षका रूपमा चाहिँ रह्यो। तपाईँ पनि एउटा उम्मेदवारका रूपमा उठ्नुभयो र बडो बहुचर्चित उम्मेदवारका रूपमा चाहिँ देशभरि विदेशसम्म यहाँको चर्चा चाहिँ परिचर्चा भयो र विविध ढङ्गबाट त्यसले एउटा कथा बनायो है, त्यसका पछाडिका आफ्नै पाटाहरू छन्। अनि यो राजनीतिक घटनाक्रम बढ्दै जाँदाखेरि जससँग तपाईँ चाहिँ लड्नु भएको थियो उसैसँग त फेरि असोज 18 गते 17 18 गतेतिर चाहिँ त फेरि एक हुन पुग्नुभयो र तपाईँलाई जसले हराउनका निमित्त काम गर्यो तिनै अभियन्ताहरूकै फेरि प्रचारमा लाग्नुभयो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो जुन घटना घट्यो व्यक्तिगत जीवनमा मसँग पनि जोडिन पुग्यो, यो आफ्नो ठाउँमा छ। यो राजनीति भन्ने चिज यस्तो विचित्र चिज रहेछ पराजुलीजी, जसको स्थायी शत्रु पनि हुँदो रहेनछ, स्थायी मित्र पनि हुँदो रहेनछ। कहिलेकाहीँ एउटा शक्ति एउटा विषयमा शत्रुतापूर्ण सम्बन्धमा पुगेको हुँदो रहेछ। पछिल्लो चरणमा त्यही शक्ति, त्यही वस्तु, त्यही व्यक्ति एउटा अर्को चरणमा पुग्दो रहेछ। उदाहरणको निम्ति हाम्रै देशको त किन कुरा गरौँ, यो सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय सन्दर्भमा पनि यस्ता घटना रहेछ। उदाहरणको निम्ति चिनिया कम्युनिस्ट पार्टीको सेनाको नेता कमरेड चुतिह चिनिया लाल सेनाको कमान्डर हुनुहुन्थ्यो पछिल्लो चरण। तर 1935 भन्दा अगाडि त्यो चुतिह नै च्याङकाइसेकको सेनाको कमान्डर हुनुहुन्थ्यो। जब चीनमाथि जापानले आक्रमण गर्यो र त्यसको प्रतिरोधी सङ्घर्षको सुरुवात भयो, च्याङकाइसेकहरू भाग्न थाले, दिलदेखि लड्न सकेन। देश जोगाउने, राष्ट्र जोगाउने जापानिज आक्रमणकारीका विरुद्धमा सबैभन्दा अगाडि त कम्युनिस्ट पार्टी पो लड्दो रहेछ। त्यो कुरा भनेर चुतियाले पत्याउनुहुन्न थियो। जब व्यवहारमै देख्नुभयो चिनिया जनसेनाका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू ज्यान छोडेर राष्ट्रिय मुक्ति आन्दोलनमा लागे, त्यसपछि चुतियालाई म त गलत ठाउँमा पो रहेछु, म त कम्युनिस्ट पार्टीमै लाग्नु पर्दो रहेछ भनेर हिजो कम्युनिस्ट मार्दै हिँडेको चुतिया अहिले कम्युनिस्ट पार्टीको सर्वोच्च सेनापति बने। यो चिनिया कम्युनिस्ट पार्टीको एउटा उदाहरण। डाक्टर क्रिस हाने एएनसी भित्र एउटा अत्यन्त ठुलो नेता, उहाँमाथि पनि अनेकौं षड्यन्त्र भयो। स्वयं नेल्सन मण्डेलालाई गोराशाहीले 27-27 वर्ष जेलमा हाले। पछि गोराशाहीहरूको शासन अन्त भएपछि राष्ट्रिय एकताको निम्ति डी क्लार्क भनेको गोराशाहीका नेता थिए, उनलाई त उपराष्ट्रपति पो बनाउनु भयो नेल्सन मण्डेला। हिजो त्यत्रो 27 वर्ष जेल हाल्ने डी क्लार्क आज नेल्सन मण्डेलाको मातहतमा रहेर उपराष्ट्रपति बने। संसारका कतिपय दृष्टान्त यस्तै छ। हिजो नेपालको एमाले भन्ने पार्टीले जुन सत्ता प्राप्त गर्यो, यो जनप्रिय बनिरहेका बेलामा हाम्रा कतिपय वामपन्थी साथीहरूलाई व्यक्तिगत ईर्ष्या होला, व्यक्तिगत प्रतिस्पर्धा होला, वा एकताको भावनालाई समयमा महसुस गर्न नसकेर होला, जे होस् उहाँहरूले एकताको पक्षलाई बुझ्न सक्नु भएन। कहाँको सिद्धान्त एउटा कम्युनिस्टको मिलेर त काङ्ग्रेससँग पो कम्युनिस्टसँग लड्न आउनुभयो। हेर्नु, देशैव्यापी 55-56 ठाउँमा काङ्ग्रेससँग मिलेर माओवादी साथीहरू एमाले कम्युनिस्टसँग लड्न आउनुभयो। धेरै ठाउँमा त के भयो, काङ्ग्रेसले त उहाँहरूलाई देखाइदियो, भोट जति उहाँहरूको भोट सबै खाए, हाल्ने बेला काङ्ग्रेसको भोट माओवादीलाई हालिदिए अनि उहाँहरू चित्त खानुभयो। भरतपुरमा समेत उहाँहरूले एउटा सफलता त पाइन्छ कि काङ्ग्रेससँग मिलेर भनेर छोरीलाई मेयर बनाउन प्रचण्डजी लाग्नुभयो, काङ्ग्रेससँग मिलेर आउनुभयो। म जिन्दगीभर लडेको मान्छेसँग हराउन दुईटा पार्टी मिलेपछि त त्यसमा नि भरतपुरमा माओवादीको बलियो नै छ, काङ्ग्रेस बलियो नै छ। यो बलियो भएका ठाउँ त्यो देबि ज्ञवालीलाई घक्रा खुकुर पारिहालिन्छ नि भन्ने उहाँहरूको मनमा रहेछ। तर परिणाम चुनाव हुँदै गयो हुँदै गयो हुँदै गयो, मतगणना हुन थाल्यो। सहज रङ्गले दुईटा पार्टी मिल्दा पनि जित्न सकिएन। जित्न नसकेपछि साथीहरूले खतरा खुत्रुक गर्नुभयो, मतपत्र च्यात्नुभयो। च्यातेर पनि अब पुगेन, त्यो अदालतमा जानुभयो, 2-3 महिना हल्लाउनु भयो, न्यायाधीशहरूलाई प्रयोग गर्नुभयो, वकिलहरू, न्यायाधीश, कति कति खेल भयो त्यो अब मैले भन्नै पर्दैन, दुनियाँले जानेको छ। तर के भयो त पछिल्लो चरणमा के बुद्धि आयो भने माओवादी साथीहरूलाई काङ्ग्रेसले त हामीलाई धोका दिएर 55 ठाउँका स्थानीय चुनावमा लडियो मिलेर, 48 जति मेयर जति काङ्ग्रेसले जित्यो, उपमेयर माओवादीको भागमा परिरहेको थियो, ती उपमेयर सबै हारे। त्यस्तो स्थिति माओवादीलाई बिल्ल यहाँको तन्तु दशौं इन्द्रिय खुले जस्तो लाग्यो। त्यसपछि यो चाहिँ गलत भइएछ, हामीले काङ्ग्रेससँग मिलेर जित्न सकिँदो रहेछ भन्ने उहाँहरूको होस खुल्यो। होस खुलिसकेपछि ल अब हामी मिलौँ भनेपछि त उहाँहरूको भ्रम नफार्नु थियो, व्यक्तिसम्म हाम्रो रिस्ता थिएन, उहाँहरू गलत भ्रममा हुनुहुन्थ्यो। भ्रम फुटिसकेपछि हामीले गल्ती गऱ्यौँ, हामी मिल्नुपर्ने रहेछ, मिल्नु त कम्युनिस्ट नै मिल्नुपर्ने रहेछ भनिसकेपछि मलाई पनि त्यो रावणले अन्तिम बेलामा एकजना मान्छेलाई भनेर रामलाई सोध्न गएका रहेछन्, रावण तपाईँ वीर शत्रु, तपाईँले धेरै चिज गर्नुभयो, अब यो मर्ने बेला अन्तिम चिज तपाईँले भन्नु के छ भन्दा, हेर राम, तिमीभन्दा म ठुलो विद्वान हुँ, म पुलस्त्य ऋषिको नाति हुँ, बलमा पनि तिमीभन्दा म बलियो नै थिएँ, तिम्रो त सुनको एउटा सानो थाली होला, केही चिज होला, मेरो त सहरै थियो, मेरो त देश नै सुनको थियो, ज्ञान बुद्धि विवेक विज्ञानमा म तिमीभन्दा पनि म बलियो। तर राम तिमी किन जित्यौ भने तिम्रो पक्षमा तिम्रो भाइ थियो लक्ष्मण, म किन हारेँ भने मेरो भाइ तिम्रो पक्षमा थियो। ठिक त्यस्तै गरी अब यो पछिल्लो पटक चाहिँ हामी कम्युनिस्टहरू लडेर अर्काले फाइदा खाछ, हामी आपसमा लडेका छौँ, कम्युनिस्ट कम्युनिस्ट दाजुभाइ त मिल्नुपर्छ भन्ने खालको कुरा अब त्यो पक्षले महसुस गरेपछि हामीले पूर्वाग्रह लिनुपर्ने त भएन। त्यसैले मैले अब हिजोको भुललाई क्षमा दिएर उहाँहरूले भुल गर्नुभयो, त्यसलाई पश्चाताप गर्नुभयो, यो गलत हो भन्ने कुरा महसुस गरेपछि अब प्रतिशोध लिएर राजनीति चल्दैन। राजनीतिमा कहिल्यै पनि प्रतिशोध नलिनुहोस्, जहिले पनि विचारको हिसाबले चल्नुहोस्, दृष्टिकोणको आधारमा चल्नुहोस्। त्यो हिसाबले हामी चलेपछि अब पछिल्लो चरण प्रचण्डजी चुनाव लड्ने कुरा हुनुभयो, प्रचण्डजीले बाटो गलत लिनुभयो होला, तर ध्येय त समाजवादमै पुग्ने थियो, अल्मलिनु भएको थियो, हिँड्ने कुरामा फरक थिए, तर अब हामी मिलेर जानुपर्छ भनिसकेपछि त्यो मान्छेलाई जिताउनुको कारण के हो भन्दाखेरि कम्युनिस्ट पार्टीलाई एकता गर्नु। 50 वर्ष, आजभन्दा झन्डै 70 वर्ष अगाडि निर्वाचित पार्टी, निर्माण गरिएको कम्युनिस्ट पार्टी आजभन्दा 50 वर्ष अघिदेखि विभाजित भयो। जनमत कम्युनिस्टको पक्षमा छ, वामपन्थीको पक्षमा छ, सरकार सधैँभरि काङ्ग्रेसको बन्यो। किन त? आन्दोलन विभाजित हो। यो विभाजित आन्दोलनलाई एकता गराउन त्याग गर्नुपर्छ, त्यो त्याग बलिदान गर्नुपर्छ। मलाई अरू कुनै कुरा थिएन, मलाई हिजो उहाँहरूले के गर्नुभयो त्यो ठुलो कुरा थियो। यो विभाजित आन्दोलनलाई एकजुट गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण थियो। यदि प्रचण्डजीलाई मैले हिजोको कुरा सम्झेर चुनाव लडेर उहाँलाई साथ नदिएको भए उहाँ हार्नुहुन्थ्यो, उहाँ हारेको भए यो आन्दोलन एकता हुने थियो। त्यसैले पनि आन्दोलनलाई उहाँलाई भन्दा पनि आन्दोलनको एकतालाई लाग्नको निम्ति मैले उहाँलाई जिताएँ। म खटेको हुँ, लागेको हुँ। र भविष्यमा पनि अब हामीले के पायौँ भन्ने प्रश्न आजभोलि म देख्छु, म छक्क पर्छु।
यति ठुलो पार्टी पाएका छौँ, यहाँभन्दा पाउने के हो? यति धेरै जनताको मत पाएका छौँ, त्यहाँभन्दा पाउने कुरा के हो? आम नेपाली नागरिकहरूले, एमाले, वामपन्थीहरूले, कम्युनिस्टहरूले राम्रा काम गर्छ भन्ने कुरा जनतामा परेको छ। हेर्नुहोस् त, हिजो यो देशमा हामी जनताले सुन भनेको त तोलामा पो जानेका थियौँ। फलानाको छोराको बिहा छ, छोरीको बिहा छ, यति तोला सुन चाहियो भन्थे। अहिले त यो देशमा त सुनको तस्करी यति रहेछ कि त्यो तोलामा होइन रहेछ नि त, किलोमा पनि होइन रहेछ, क्विन्टलमा पनि होइन रहेछ, यो त टनमा पो रहेछ। टन पनि 1 टन 2 टन होइन रहेछ त, 38 38 टन सुन तस्करी हुँदो रहेछ। सरकारमै बसेका मान्छेहरूले, ठुला ठुला प्रशासकहरू यसमा जोडिन रहेछ। आज कसले तिनीहरूलाई कस्टडीमा हाल्यो? जब यो देशमा केपी ओलीको नेतृत्वमा सरकार बन्यो, यी सुन चोरहरू कहाँ छन्? अहिले जेलको हावा खाँदैछ, अरू अनुसन्धानको क्रम अगाडि बढ्दैछ। त्यसैले वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार बनेपछि अपराधी, तस्कर, गुन्डाहरू चाहिँ लाखापाखा लाग्दैछ। हिजो सिन्डिकेट देख्नु भएको थियो, रुट बाटो सरकारले बनाउँछ, अनि त्यसपछि पर्मिट व्यवसायी समितिले दिने, त्यो पनि 1 लाख होइन, 2 लाख होइन, 27 27 लाख नबुझाइकन गाडी पर्मिट नपाउने यो स्थितिको एउटा यो सिन्डिकेट थियो, कसले तोड्यो? यही पार्टीले तोड्यो नि, यही पार्टीको नेतृत्वमा हिजो बाटो बनाउने ठेकदारहरू ठेक्का पाल्ने, ठुला ठुलालाई खुवाउने, अनि बाटो अलपत्र छोड्ने, हिलम्मे गाडी बिग्रिने स्थितिमा अहिले यो सरकार आएपछि ठेक्का लिएर काम नगर्ने ठेकदारहरू रुवाबासी चल्या छ। अहिले जेलको हावा खाँदैछन्, कि काम गर्नु पर्यो कि जेल जानु पर्यो। यी खालका केही देखाइएका कामहरू अहिले अगाडि वैदेशिक भ्रमण विभिन्न बहाना गरेर विदेश भ्रमण गर्ने आज सबै रोकिएको छ। राष्ट्रिय सञ्चयमा भन्सारका केही मान्छेहरू अस्ति सुनाउँदै थिए मलाई, एउटा अधिकृत भेट भएको थियो, अब यो भन्सारमा जागिर खाने छैन भने, किन भने हिजो 200% भत्ता दिन्थ्यो अरे, अहिले त्यो भत्ता काटिदिएछ। त्यति मात्र होइन, अब हिजो त अरू ढङ्गले पैसा खान पाउँदा रहेछ, अहिले यो सरकार आएपछि सबै काटिएछ। अब त्यसैले किन भन्सारमा जाने, खतरा छैन, बरु हुलाकमा गए हुन्छ भनेर अहिले हुलाकतिर सर्न थालेको छ। त्यसैले हिजो भ्रष्टाचार गर्ने मान्छेहरू अब छोडेर यो सरकारपछि एकापट्टि राजस्वको वृद्धि भएको छ, जनतामा आशा र विश्वास बनेको छ। हामीले अब आउने केही लोड सेडिङ, तपाईँ 18 घन्टा लोड सेडिङ भएको देश होइन यो। वामपन्थीहरूकै नेतृत्वमा सरकार बनेपछि अहिले लोड सेडिङ अन्त भएको छ। हामीले केही वर्षभित्र यो त्रिशुली हामीले बनाउनेछौँ। 1200 मेगावाटको हाइड्रो पावर हामीले तिरेका छौँ नि 5 रुपियाँ पेट्रोलमा, त्यसको पैसा राम्रो जम्मा भएको छ। त्यो पैसाले हामीले 5-7 वर्षभित्र 1200 मेगावाट यहीँ बनाउने, अरुण 900 बन्नेछ, त्यसले हामीलाई राजस्व दिनेछ, 21% बिजुली दिनेछ र 25 वर्षपछि सिँगै बोट सिस्टम अन्तर्गत त्यो प्रोजेक्ट नै हामीसँग आउनेछ। र अरू धेरै हाइड्रो पावर हामी बनाउँदैछौँ र देशलाई हाम्रै पालामा फेरिएको स्थितिमा पुर्याउनेछौँ। त्यसैले हामीले सबै रिस राग घृणा छोडेर देश पहिलो हो, जनता प्रमुख हो, हामी कार्यकर्ता टुल्स हो। यो हामी जतिसुकै यो शरीर चमडालाई जोगाउन मरिहत्ते गरे पनि एक दिन यो चमडा जान्छ। यही त्रिशुलीमा, यही नारायणीमा अवसान हुने हो, देवघाटतिरै लगेर पोल्ने हुने हामीलाई। त्यसैले त्यो स्थितिभन्दा अगाडि देश, जनता र राष्ट्र प्रमुख हो भन्ने कुरामा हामी जति बाँचेका छौँ, लागेका छौँ, हामी सबैले सङ्कल्प गरे यो देश बनाउँछ, बन्छ, बन्न सक्छ र एसियाकै सुन्दर देशमा हामीले रूपान्तरण गर्छौँ।
तपाईँले यो मिल्नुको अर्थात् एकताको मार्गमा गएर समाहित हुनुको कुरा सँगसँगै कम्युनिस्टहरू मिलेर सरकार बनाएको अवस्था र यसले देखाएका सुखद भविष्यको तस्बिर समेत प्रस्तुत गर्नुभयो। त यो तपाईँहरू जो चाहिँ मिल्नु भएको छ, यो मिल्नुभन्दा अगाडि जनताहरूले चाहिँ तपाईँहरूलाई विश्वास गरिदिए, जनताको विश्वासलाई लिएर अगाडि बढ्नु भएको छ र त्यही जनताको विश्वासलाई बचाउनका निमित्त अहिले एकता गरिएको देखिएको छ है, सतहमा त्यो देखिएको छ। तपाईँ यो विश्वास दिलाउनुहोस् कि तपाईँहरूको यो एकता अक्षुण्ण रहन्छ भन्ने कुरालाई पुष्टि गर्नका लागि निम्ति तपाईँसँग के छ आधार?
हामी के को लागि लाग्यौँ?
पहिलो कुरा स्पष्ट हुनुहोस्, जनता, देशको समृद्धि, सुखी नेपाली, समृद्ध नेपाल, अहिलेको हाम्रो स्लोगन यही हो। हामीले यही आधारमा नेपालीहरूलाई सुखी राख्न, देशलाई समृद्ध पार्न हाम्रो एकता अपरिहार्य छ। जबसम्म यो चिज प्राप्त गर्न सकिँदैन तबसम्म यो नारा र हाम्रो कर्म पनि सिद्धिँदैन हो। आन्दोलनमा आउँदा कतिपय मान्छेहरू, स्वार्थी मान्छेहरू यो बाढीमा कहिले के हुन्छ भन्नुहुन्छ भने ठुलो एकताकै क्रममा म त यही यो नदी यहाँ अहिले छ, यसको किनारमा घर पर्छ मेरो, शिवघाटभन्दा माथि। अहिले त नारायणीमा त्यति दाउरा आउँदैन। पहिला मैले दाउरा चाहिँ यही नदीका दाउरा, त्यो पानी भेलमा जति बाढी आउँथ्यो त्यो बाढी आउँदाखेरि मैले दाउरा तानेर वर्षभरिको दाउरा पुर्याउँथेँ घरमा। त्यति मात्र होइन, मैले एकपटक त 3 गाडा दाउरा बेचेँ आफूलाई पुऱ्याएँ। त्यो बाढीमा आउँदा के देखिन्थ्यो भने त्यो बगेर आएको बेलामा तपाईँले जे भेट्नुहुन्छ तान्नुपर्छ। त्यहाँ सिउँडी पनि आउँथ्यो, त्यहाँ राम्रो साल पनि हुन्थ्यो, त्यहाँ कुखाट भेलर पनि हुन्थ्यो, त्यहाँभित्र अरू झिझा मिजा पनि हुन्थ्यो। अब तपाईँले राम्रो राम्रो छान्छु भन्न थाल्नुभयो भने अरू त बगेर गइसक्थ्यो। त्यसैले तपाईँले के गर्नुहोस् भने जे आछ त्यसलाई झ्याप समात्नुहोस्, अँगालो हाल्नुहोस्, किनारमा फाल्नुहोस्। जे आउँछ झ्याप समात्नुहोस्, फाल्नुहोस्, किनारमा फाल्नुहोस्। किनारमा फालेपछि त बगेन। अनि त्यसपछि राम्रो नराम्रो के छ छानेर लयो भयो नि घर, नराम्रा चिज फालिदिए भयो। त्यस्तै गरी यो आन्दोलन रूपी बाढीमा पनि धेरै चिज बगेर आएछ। यसभित्र राम्रा चिज पनि छ, नराम्रा चिज पनि छ। हामी यसलाई एकताको प्रक्रियामा अगाडि बढ्दा राम्रा चिज जोगाउँछौँ, नराम्रा चिज जान्छन्, आफै फालिन्छ, सेलिन्छ, किनारा लाग्छ। त्यसैले हाम्रो ध्येय देश, जनता र राष्ट्र, यो चिजको कारणले हाम्रो एकता रहन्छ। चीनमा कम्युनिस्ट पार्टीले सत्ता लिएको धेरै वर्ष भयो, तर त्यहाँ पनि त केही समस्या त नहुने त होइन रहेछ। तपाईँले सुन्नुभएको छ रेडियोमा कैयौँ भ्रष्टाचार गर्नेलाई झुडा छन् रे चुपियाले, के अरे सी जिनपिङले भन्ने सुनिन्छ नि रेडियोमा। समाजमा त हुन्छ कहिलेकाहीँ गलत विचार गर्ने मान्छे पनि कहिले लामो समयसम्म पनि रहला, तर सबै चोर छैन, सबै भ्रष्ट छैन, सबै बदमास छैन। एकाध भ्रष्ट बदमासहरू होला जहाँ पनि, तिनीहरूलाई किनारा लाग्नुपर्छ। जब असल मन, असल कर्म गर्ने मान्छेहरूको एकता हुन्छ, त्यसले एउटा शक्ति वृद्धि गर्छ, त्यो शक्तिले राष्ट्र निर्माण गर्छ। त्यसैले मलाई विश्वास के छ भने यो एकता नेपाली जनताको हितमा हो, राष्ट्रको समृद्धिमा हो, नेपाली मात्रको हितमा यो भएको हुनाले यो टिक्छ, सुदृढ हुन्छ, बलियो हुन्छ।
धन्यवाद समयदेखिलाई।
हस्, धन्यवाद।